अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्। विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कैयौँ पुराना राजनीतिक दलसँग त त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्। थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी छलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको यो छलफल राखिएको हो। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना गतिविधिहरू, यी सबै कुरा आज यहाँ बाँड्नुभयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।